हामीले दार्जीलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको है एउटा सभा हाम्रो अध्यक्ष बीएम राईको अध्यक्षतामा सम्पन्न गऱ्यौँ है। आजको सभामा विशेष गरी धेरै चर्चा पश्चात हामीले चार पाँचवटा प्रस्तावना ल्याएका छौँ, जसमा जुन वर्तमानमा मिनिमम वेजको कुरा है 2013-14देखिको चुलिएर आयो। मिनिमम वेजेसको निम्ति एउटा एडभाइजरी कमिटी पनि बनायो है, तर एडभाइजरी कमिटीले कुनै पनि मिनिमम वेजको हलसम्म पुग्न नसकेको हामीलाई महसुस भएको छ है, हामीले कोट गरेको छौँ। र आजको चर्चामा थरो चर्चा भए पश्चात हाम्रो मन चाहिँ के भयो भनेदेखि अब यो काम नलाग्ने एडभाइजरी कमिटी राखेर फाइदा छैन। यदि ट्रेड युनियनको कुनै साथीहरू एडभाइजरीमा भएको साथीहरूले काम गर्नु सक्दैन भने एडभाइजरी कमिटीलाई निरस्त गर्नुपर्छ, कि चाहिँ एडभाइजरी कमिटीले मिनिमम वेजेस लागू गरेर छिनाफाना गर्नु पर्यो, नत्र भने मिनिमम वेजको एडभाइजरी कमिटी बर्खास्त गर्नुपर्छ भनेर हामीले अस्ति पहिला पनि चिठी दिएका छौँ एलसीलाई है। यो साथीहरूले रिजाइन दिनुपर्छ, हाम्रो माग यो हाम्रो ट्रेड युनियनको। अर्को छ जो बन्द बगानहरू छ, बन्द बगानहरू अहिले माथि माथि एग्रिमेन्ट त गरिँदैछ, कतिपय ट्रेड युनियनलाई बोलाइएको छैन, अनि एग्रिमेन्ट पछि एक महिना जस्तो बगान चल्छ, ठ्याप्पै बन्द हुन्छ। यो सबै कमजोरीहरू केलाउने जिम्मा कसको हो? यो त ट्रेड युनियनको जिम्मा हो। ट्रेड युनियनले राम्रोसँगले कानुनगत रूपमा, सरकारले पनि कानुनगत रूपमा एग्रिमेन्ट गर्यो भने त्यो बगानहरू सुचारू रूपले चलेर जान्छ है, हाम्रो भनाइ त्यो हो। र हाम्रो माग चाहिँ छ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भनिन्छ जुन एसओपी है, सरकारले जुन नियमै बनाएका छन्, जुन कानुन अनुसार चाहिँ कुनै पनि मालिक बगानमा पस्दाखेरि उसलाई 2 वर्ष बगान चलाएको अनुभव हुनु पर्यो होइन। अनि बगानमा कुनै पनि बगान लिन्छ भनेदेखि उसले त्यो बगानको 3 महिनाको कमसेकम 2 करोड जस्तो पैसा चाहिँ उसले पहिला एलसीमा या उसमा ब्याङ्कमा बुझाएर मात्रै बगान ह्यान्डओभर गर्नु सक्छ। त्यो सरकारले बनाएको नियम छ। तर त्यो नियम हुँदा हुँदै पनि अहिले जताभावी बगान दिनाले गर्दाखेरि अहिले कुनै पनि बगान राम्रोसँगले ढङ्गले चल्न सकेको छैन। र हाम्रो माग चाहिँ सरकारलाई यो छ कि साथीहरूलाई पनि यही भन्छौँ कि जुनै पनि बगान खरिद बिक्री हुन्छ त्यो एसओपी अन्डर हुनुपर्छ है, स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर अनुसार हुनुपर्छ भनेर हामी फोरममा पनि कुरा राख्नेछौँ, अन्य साथीहरूलाई पनि अनि सरकारलाई पनि हामी माग गर्नेछौँ। अर्को कुरा छ जुन छ बोनसको इस्यु है। बोनसको इस्यु हामीले चाप दियौँ, सबै ट्रेड युनियनले चिठीहरू दियौँ। त्यो चिठी दिएकोले गर्दा आगामी 8 तारिक यहाँ बोनसको इस्यु बोलाएको छ, बोनसको मिटिङ है डिटिएमा। तर बोनसको मिटिङ गर्नु जाँदाखेरि 2023-24को बोनस त अझैसम्म फैसला हुन सकेको छैन, त्यो पनि थाँतीमा राखेको छ। त्यो कसले गर्दा राखेको भन्दा सरकारले एडभाइजरी जारी गरेर है। त्यो त सरकारले त त्यो पहिला क्लिन्स गर्नु पर्यो नि त, 2023-24को बोनस क्लिन्स गरेर यो नयाँ बोनसमा पस्नुपर्छ भन्ने हामी माग छ। अनि यो 2024-25को बोनस चाहिँ 20% वान इन्स्टलमेन्ट हामी क्याटेगोरी हामी मान्दैनौँ है, यो हामी माग गर्नेछौँ। अर्को छ जोइन्ट फोरमको कार्यक्रम जुन छ है 11, 12, 13को, हामीले यसलाई हामी पनि फोरममा भएकोले गर्दा समर्थन गरेका छौँ है, हामी त्यसमा सहभागिता हुनेछौँ। आजको मिटिङमा सरसल्लाह भयो साथीहरूसँग, हामी त्यो माथि त्यो विषयमा हामी सिरियस छौँ। किनभने यो जति पनि मुद्दाहरू छ, मिनिमम वेजको मुद्दा छ, बोनसको मुद्दा छ, बन्द बगानको मुद्दाहरू छ है, अनि दार्जीलिङ टीको जुन अवस्था वर्तमान अवस्था छ, यो अवस्थामाथि गम्भीरता साथ श्रमिकहरू माझमा जानैपर्छ। हामी जबसम्म श्रमिकहरूलाई यो क्लियर रूपमा थाहा हुँदैन ती श्रमिकहरूले आन्दोलनको बाटो अपनाउन गाह्रो हुन्छ। त्यसले गर्दा 11, 12, 13को जुन हाम्रो प्रोग्राम जोइन्ट फोरमले लिएको प्रोग्राममा हाम्रो एकदमै साथ हुनेछ र हामीले आज सल्लाह गरेका छौँ है। हाम्रो उयसबाट जति सहभागिता गर्न सक्छौँ हामी गर्नेछौँ। यो विषयहरूमा हामी आज मिटिङ बसेका छौँ र यसलाई कार्यान्वयनको निम्ति हामी कटिबद्ध छौँ र आउने दिनहरूमा यी कामहरूलाई हामी अगाडि बढ्नेछौँ। र सरले अलिकति दिनुहुन्छ।
हाम्रा सचिव महोदय सुनिल भाइले भनिहाल्नुभयो र विशेष गरी यो बन्द कमान लिएर चाहिँ एकदमै अवस्था जटिल बन्दै जाँदैछ र यो अवस्था बारेमा हामी एकदमै चिन्तित छौँ र सरकारले हाम्रो बारम्बारको चाप छ, सरकारले कि त योग्य मालिकहरू दिएर कमान खोलाउनुपर्छ, होइन भने जसरी वामफ्रन्ट सरकारको पालामा टी डेभलपमेन्ट कर्पोरेसन बनाएर कमानहरू चलाएको थियो, त्यसरी नै सरकारले पनि आफ्नो हातमा यी कमानहरूले लिएर चलाउनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। यो कुरोहरू पनि हामी राख्छौँ र गए सालको 4% बोनस अझै थाँतीमै छ। हाम्रो त्यो डिमान्डबाट हामी पछि सरेका छैनौँ। हामी त्यो कुरा पनि यो आगामी सभाहरूमा मालिक र सरकारहरू र युनियनहरूको ट्राइपार्टेट सभाहरूमा हामी यो कुराहरू राख्नेछौँ र हामी प्रत्येक बगानहरूमा जोइन्ट फोरमको एउटा सहयोगी युनियन भएकोले प्रत्येक बगानहरूमा हामी पुगेर यो कुरोहरूलाई हामी जनतासम्म राख्नेछौँ। हाम्रो मोटामोटी आजको कुरा यही छ। धन्यवाद।